मेरोमा छैन भनेर कहिले पनि भन्थेनन् सुदामाले। यति धनी थिए सुदामा, राधा नामको धन थियो सुदामासँग। जहिले खुसी, नहुँदा पनि खुसी, हुँदा पनि खुसी, यस्तो थियो सुदामाको जीवन। अनि सुदामाको पत्नीको नाम थियो सुशीला। ती सुदामा कहिले पनि माग्न जान्थेनन् भगवान भएको ठाउँमा, तर माग्न त जान्थे, चार घर छोडेर अरू कहीँ पनि जान्थेनन् ती सुदामा माग्नका लागि। खालि चारै घर जान्थे, चार घरमा दिए भने दिए, दिएनन् भने त्यतिकै खाली नै आउँथे ती सुदामा। अनि घरमा नानीहरू भोकै बसिरहेको हुन्थेन। अनि सोध्थे, बाबा के ल्याउनु भयो आज? बिहानदेखि भोकै बसेका छौँ, केही खाएका छैनौँ, अनि अहिलेसम्म भोकै बसिरहेको छौँ, भुँडीमा मुसा कुदिरहेका छन्, बाबा के ल्याउनु भयो भन्दाखेरि सुदामाले पोटली खोलेर हेर्थे, केही हुन्थेन। चार घरदेखि अरू कहीँ पनि जान्थेनन् सुदामा फेरि माग्नका लागि। दिए भने दिए, दिएनन् भने नानी केही पनि छैन, हेर न अब कसरी खुवाउनु तिमीहरूलाई, आज नानी यतिकै सुताए, ल पानी पिउ अनि सुत भनेर ती नानीहरूलाई पानी पिलाएर सुदामाजीले सुताउँथे। सुशीला पनि भोकै सुतिन् राति। अनि राति केही नखाएर सुतेका ती नानीहरू राति उठेर भन्थे, बाबा भोक लाग्यो। राति उठेर भन्थे, बाबा केही छ खानेकुरा, भोक लाग्यो मलाई भन्थे। सुदामा उठेर राति भन्थे, नानी केही पनि छैन, यसो गर, एउटा गाम्चा दिन्थे नानीलाई, नानी यो पेटमा कस्नुपर्छ कि भोक सबै जान्छ हराउँछ भनेर ती नानीहरूलाई पनि पेटमा कस्न लगाउँथे सुदामाले। तर पनि अरूकोमा गएर जबरजस्ती देऊ कि देऊ भनेर सुदामाले कहिले पनि मागेर ल्याउँथेनन्, जति दिए त्यति नै ल्याएर आउँथे सुदामाले। भगवान्ले विचार गर्नुभयो, किन यस्तो भइरहेको छ, सुदामा किन म भएकोमा नआएको, कमसेकम एकपल्ट भए पनि म भएकोमा आएको हुन्थ्यो, म भएकोमा आएको भए हुन्थ्यो मेरो मित्र भनेर भगवान्ले सोच्नुहुन्थ्यो। तर कहिले पनि सुदामा माग्न जान्थेनन्, भगवान् भएकोमा भेट्न जान्थेनन्। भगवान्ले एक दिन विचार गर्नुभयो, यी पक्का पनि आउँदैनन्, यी ब्राह्मण अचम्मका ब्राह्मण छन्, यी आउँदैनन्, आज मै जानुपर्छ भन्ने विचार गरेर सुदामालाई भेट्नको लागि भगवान कृष्ण स्वयं जानुभयो एउटा ब्राह्मणको रूप धारण गरेर। सुदामा घरमा थिएनन्, घरमा सुशीला थिइन्। भगवानले बाहिरबाट बोल्नुभयो, भिक्षां देहि। जब यो सुशीलाले आवाज सुनिन्, बाहिर आएर हेरिन्, बाहिर त एकजना कोही माग्ने मान्छे आएको छ, एउटा ब्राह्मण आएको छ। सुशीलाले भनिन्, गुरुदेव मेरो घरमा सुतक लागेको छ, मेरोमा केही पनि छैन, किनकि मेरो घरमा त सुतक लागेको छ, मेरो घरमा केही पनि छैन हजुरलाई दिने। किन, कसको जन्म भएको छ भगवान्ले सोध्नुभयो। मेरो घरमा दरिद्रताको जन्म भएको छ गुरुदेव, त्यसकारण यो दरिद्रताको जन्म भएको छ, मेरोमा दिने केही पनि छैन। भगवान्ले त्यतिखेर कुरा घुमाउँदै घुमाउँदै भन्नुभयो, सुशीला तिम्रो नाम सुशीला हो भनेर सोध्नुभयो। हो त। अरे अनि तिम्रो श्रीमान त सुदामा होइन नाम, तिम्रो श्रीमानको नाम सुदामा होइन? हो त हजुर, तपाईँले चिन्नुहुन्छ? अनि किन चिन्दिनँ त म? तिम्रो श्रीमान सुदामा र भगवान श्रीकृष्ण द्वारिकाधीश सँगै एउटै आश्रममा बसेर पढेका हुन्, थाहा छ? एउटै आश्रममा बसेर पढेका हुन् दुईजना। आज हेर त ऊ श्री पाँच महाराज धीराज 1008 श्रीकृष्ण चन्द्र भगवान भएर राजदरबारमा बसेका छन्। तिम्रा श्रीमान हेर त, एकपल्ट भेट्न गएको भए हुन्थेन, केही त दिन्थे होला। तिम्रो श्रीमान आएपछि भनिदिनु भरे भनेर भगवान त्यहाँबाट जानुभयो, आफ्नो गन्तव्यतिर लाग्नुभयो। बेलुकीको समयमा सुदामा कहीँबाट मागेर आउनुभयो, मागेर आउनुभयो। मागेर आउँदाखेरि त बेलुकी सुशीलासँग भेट भयो। सुशीला त्यो दिन सुशीलाको अनुहार उज्यालो देखेर भगवान ती सुदामाले सोध्न लाग्नुभयो, के भयो तिमीले, तिमी आज खुसी छौ? यति खुसी त तिमीलाई मैले कहिले पनि देखेको थिइनँ नि, किन हो?
सुदामाले भन्नुभयो, तिमीलाई यति खुसी मैले कहिले पनि देखेको थिइनँ, आज यति खुसी देख्दैछु, कारण के हो भन्दाखेरि सुन्नुहोस् न, आज एकजना ब्राह्मण आएका थिए घरमा, अनि ती ब्राह्मणले भनेका कि तपाईँ र भगवान् श्रीकृष्ण एउटै आश्रममा बसेर पढ्नुभएको अरे हो भनेर सोध्नुभयो। अनि सुदामाले भन्न लाग्यो, हो त, हामी दुईजना सँगै बस्थ्यौँ, कृष्णले यति सपोर्ट गर्थे मेरो, कुनै दिन मैले नजानेर यदि मैले बिर्सेर मैले गल्ती लेखेको छु भने पनि कृष्णले पनि गल्ती लेख्थे। त्यो दिन उसले पनि गल्ती लेखेर मलाई भन्थे, यस्तै हो लेख्नुपर्ने सुदामा भनेर मलाई सोध्थे। अनि हामीले सँगै देखाउँथ्यौँ, मैले कुटाइ खाएँ भने उसले पनि कुटाइ खान्थे। यस्तो गरेर बसेका हामी दुईजना सँगै। तर सुन न, तर त्यति ठुलो मित्रता हुँदाहुँदै पनि आज मानिसले प्रश्न उठाउँछन्, सुदामा र कृष्णको त्यति ठुलो मित्रता थियो भने सुदामाले त्यो चना किन एक्लै खाए त? जङ्गलमा गएर त्यो चना किन एक्लै खाए सुदामाले? मानिसले प्रश्न उठाउँछन्। सुन, आज म तिमीलाई यो कहानी सुनाउँछु। एक दिनको बात हो, म बाहिर बसिरहेको थिएँ, मेरो मित्र कृष्ण अलिक टाढो थिए मदेखि। अनि त्यहाँ भृगु ऋषि आइपुग्नु भयो। हामी जुन आश्रममा पढ्थ्यौँ त्यो आश्रममा एकजना भृगु ऋषि नाम गरेको ऋषि आइपुग्नु भयो। ऋषिले प्रश्न गर्नुभयो मातालाई, भिक्षाम देही भनेर भन्नुभयो। माताजीले गएर भित्र हेर्नुभयो, केवल चना देख्नुभयो, तर यो चना त फेरि कृष्ण र सुदामालाई पठाउनुपर्छ जङ्गलमा। यो मैले यी ऋषिलाई दिएँ भने फेरि कृष्ण र सुदामालाई मैले के पठाउनु भनेर माताजी भित्रबाट खाली आउनुभयो। अनि ऋषिलाई भन्नुभयो, ऋषि यो घरमा त केही पनि छैन है, ल पछि कुनै समयमा तपाईँ घुम्दै आउनुहोस् अनि त्यतिखेर भिक्षा दिन्छु है भनेर माताजीले भन्नुभयो त्यतिखेर। अनि ती ऋषिले अन्तर्दृष्टिले हेरे, भृगु ऋषिले हेर्दा फेर्दा भित्र चना देखे। त्यो चनालाई भृगु ऋषिले श्राप दिए, यो चना जसले पनि खान्छ उसलाई दरिद्रता लागोस् भनेर त्यो चनालाई भृगु ऋषिले श्राप दिए। यो श्राप दिएको मैले सुनिरहेको थिएँ सुशीला। अनि भरै गुरुआमाले त्यही चना दिएर हामीलाई पठाउनु भयो। वनमा जाँदाखेरि त्यो चना मैले कृष्णलाई कसरी दिनु, त्यो चना मैले कृष्णलाई कसरी दिनु? यदि त्यो चना मैले कृष्णलाई दिएको भए त कृष्ण पनि दरिद्रता हुन्थे, कृष्णलाई पनि दरिद्रता लाग्थ्यो। त्यसकारण त्यो चना मैले जङ्गलमा बसेर वनमा बसेर मैले एक्लै खाइदिएँ। तर सुन, त्यो चना मैले फ्याँक्नु पनि सक्थेँ। त्यो चना म दरिद्रता मलाई नलागोस् भनेर मैले त्यो चना मलाई फ्याँक्न पनि सक्थेँ। तर त्यो चनालाई श्राप थियो सुशीला, त्यो श्राप लागेको चना उम्रिन्थे, एकबाट दुई हुन्थ्यो, दुईबाट चार हुन्थ्यो, सारा संसारका मानिसलाई दरिद्रता लाग्थ्यो। त्यसकारण त्यो चना मैले फ्याँक्न पनि सकिनँ सुशीला, त्यही भएर मैले त्यो चना खाएको थिएँ। तर मानिसले भन्छन् कृष्ण अनि सुदामामा त्यति ठुलो मित्रता थियो भने त्यो चना किन लुकी लुकी सुदामाले खाए भनेर प्रश्न उठाउँछन् मानिसले। तर मैले मेरो प्रभुलाई दुःख नहोस्, मेरो प्रभुलाई दरिद्रता नलागोस् भन्नका लागि मैले ती चना खाएको थिएँ सुशीला। हेर, आज यदि मैले त्यो चना मैले कृष्णलाई खान दिएको थिएँ भने नि कृष्ण पनि आज दरिद्रता भएर बस्थे। सुशीलाले भने, हेर्नुहोस्, एकपल्ट भगवान्लाई भेट्न जानुपर्छ, तपाईँ एकपल्ट गइदिनुहोस्, हाम्रो पनि केही त हुन्थ्यो होला। हो त, आज तिमीले भन्दाखेरि मलाई पनि जाउँ जाउँ लाग्यो। आज ती पुराना दिनहरूलाई याद गर्दैछु। आज तिमीले भन्दाखेरि ती पुराना दिनहरूलाई याद आयो सुशीला। हामी दुईजना सँगै बस्थ्यौँ, सँगै बसेर कृष्णले सधैँ भगवान् शङ्करलाई पुकार्थे, म कृष्णलाई पुकार्थेँ। अनि हामी बेलुकी भोजन गरेर पनि केही बेर भगवान् शङ्करको नाम सङ्कीर्तन गाएर हामी अनि मात्रै शयन गर्थ्यौँ। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः ओम नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय।
हामीले यसरी नै भगवान शङ्करलाई सम्झिन्थ्यौँ, बेलुकी सत्सङ्ग गरेर मात्र सुत्थ्यौँ दुईजना। तर के गर्नु, छुटेर आएदेखि आजसम्म एकपल्ट पनि भेट भएको छैन। मलाई पनि तिमीले भनेदेखि त नै साह्रै भेट्न मन लागेको छ मेरो मित्रसँग। तर सुन न, के लिएर जानु हौ, केही छैन। किनकि गुरु देवता राजा अरू पनि भला आदमी कहाँ, नजानु खाली हात भनेका छन् शास्त्र नीतिहरूमा। यदि गुरुलाई भेट्न गइन्छ भने गुरु भएको ठाउँमा कहिले पनि खाली हात नजानु अरे। एउटा फुल भए पनि गुरुलाई, गुरु भएकोमा त्यो पुष्प भए पनि लिएर जानु अरे, गुरु भएकोमा खाली हात नजानु अरे। गुरु देवता राजा अरू पनि भला आदमी कहाँ। आमा बाबालाई भेट्न गइन्छ, आमा बाबालाई भेट्दा पनि कहिले खाली हात गएर आमा बाबालाई नभेट्नु अरे। राजालाई भेट्दा पनि खाली हात नभेट्नु, साधु सन्तलाई भेट्दा खाली हात नभेट्नु, एउटा फुल अर्पण गरेर भेट्नुपर्छ। आफूभन्दा ठुलो व्यक्तिलाई भेट्न गइएको छ भने पनि खाली हात कहिले नजानु अरे। अनि ससुराली गइएको छ भने, ज्वाइँ ससुराली गइएको छ भने ए ससुराली त हो भनेर कहिले खाली हात नजानु अरे, केही लिएर जानु अरे। अनि ससुराली जाँदा फेरि आफू अघि लागेर जानु अरे। ज्वाइँहरू नियम छ आफ्नो आफ्नो। पूजा गर्दाखेरि पूजामा श्रीमती दाहिने आशीर्वाद थाप्दा देब्रे, आशीर्वाद जस्तै दसैँको टिका थाप्दा फेरि श्रीमतीलाई देब्रे राख्नुपर्छ। पूजा गर्दा दाहिने, पूजा गर्दा दाहिने, आशीर्वाद थाप्दा देब्रे, मन्दिर जाँदा अगाडि अनि लडाइँमा पछाडि लाउनु अरे श्रीमतीलाई। अनि ससुराली जाँदा आफू अघि लागेर जानु अरे। नभए के भन्छ अरे थाहा छ? ऊ हेर्न बुढीको पछि लागेर आएको भन्छ अरे, पछि पछि हिँड्ने भन्छ, हिँड्नु हुँदैन, अगाडि नै लाग्नुपर्छ। कस्तो भला आदमी रहेछ हेर त, आम्मामामा अघि लागेर आउँदैछ भन्नुहोस् अरे क्या गाउँलेले पनि। एकपल्ट राधे राधे भनिदिनुहोस् त। यहाँ सुदामाजीले पनि भन्नुभयो, गुरु देवता राजा अरू पनि भला आदमी कहाँ। सुशीला खाली हात जानु हुँदैन। तिनी त श्री पाँच महाराज धीराज 1008 श्रीकृष्ण चन्द्र भनेर बोलाउँछन्, त्यहाँ त ठुला व्यक्ति भइसके। आज हामीसँगै खेलेको जस्तो कहाँ हो त कृष्ण त? उनलाई भेट्न लागि त केही भेटी लिएर जानु पऱ्यो नि त, अनि मात्र हुन्छ भन्दाखेरि चिन्ता नगर्नुहोस्, म खोजेर ल्याउँछु भनेर दुई चार घर गइन् सुशीला, यसो के के मागेर ल्याइन्, केवल कनिका दिए मानिसले। अब लाने साधन केही थिएन, पुरानोमा पुरानो झप्ते कपडामा 7 पल्ट दोबारेर त्यही माथि त्यो कनिका लगाएर पोको पारेर अब भोलिपल्ट जाने विचार गरे सुदामाले। बिहानै हिँडे, बिहान झुसमुसमा हिँड्ने साधन केही थिएन, दिनभरि घाममा हिँडेका सुदामा दिनभरि हिँडे, ढुङ्गाले कति पिल्छाए ती पाउहरू, पाउमा काँडा कति भिजे कति भिजे, खुनै खुन भएको छ पाउहरू, घाम लागेको छ त्यस्तो चर्को, पसिनै पसिना पसिनै पसिना भएर धेरै थाके। अनि बेसी थाके, अब एकछिन आराम गरेर जानु पर्यो भनेर एउटा वृक्षको मुनि गएर सुदामा यसो ढल्केका थिए, निदाए त्यहीँनिर। भगवान्ले विचार गर्नुभयो, अब यतिखेर मैले सुदामालाई लिएर जानुपर्छ भन्ने विचार गरेर सुदामाले थाहा नपाइकन सुदामालाई त्यहाँबाट उडाएर द्वारिकापुरीमा पुर्याइदिनु भयो र राखिदिनु भयो। सुदामाको निन्द खोलियो एकछिनपछि त यसो हेरेको त सारा कति रमाइलो ठाउँ छ। यसो हेरे अघि म सुतेको ठाउँ त यो होइन, कसरी आइपुगेँ म? त्यहाँ छेउमा सबैलाई सोधेँ, वरिपरि सोधेँ, यो कुन ठाउँ हो भनेर सोद्धाखेरि त यो त द्वारिकापुरी हो, तिमी त आज द्वारिकापुरी आइपुगेको छौ, को तिमी भन्दाखेरि उसले आफ्नो परिचय दिन लागे। अनि यहाँ कृष्ण कहाँ बस्छन् भनेर सोधे एकजनालाई, हे तिमी को यसरी त्यो उसको उनको नाम त त्यसरी लिन मिल्दैन त यहाँ त, किन कसरी लिनुपर्छ? उनलाई त पहिला श्री लाउनुपर्छ, तीन तीनपल्ट श्री लाउनुपर्छ, कसरी बोलाउनुपर्छ मलाई पनि सिकाइदेऊ न भनेर सुदामाले भने। ती व्यक्तिले भने श्री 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 1008 महाराज धीराज श्री कृष्ण चन्द्र भगवान भनेर भन्नुपर्छ यहाँ त, त्यस्तो कृष्ण मात्रै भन्न मिल्दैन त। सुदामा छक्क परे, म काना भनेर बोलाउँथे, कोही बेला लाले भनेर बोलाउँथे, आज यति लामो भयो त्यसको नाम। हे भगवान, यो मान्छे त ठुलो भइसकेछ भनेर लाग्यो भयो सुदामालाई। अनि उसको दरबार कहाँ छ भनेर सोधे, यही अगाडि देखेको यो ठुलो दरबार उनैको हो। सुदामा गेटमा गए। तर सुदामाका भगवानका ती द्वारपालहरू कस्ता थिए भने नि, भगवानले सिकाउनु भएको थियो, यदि मेरो दरबारमा कुनै ब्राह्मण आयो, कुनै साधु सन्त आयो भने अपमान नगर्नु, नखेदाउनु, नकुट्नु, नघचेड्नु भनेर भन्नुभएको थियो। यस्ता राम्रा गर्थे ती द्वारपालले। जब कोही ब्राह्मण आयो भने पहिला त पानी पिलाउँथे तिनलाई। कोही ब्राह्मण साधु सन्यासी आयो भने पहिले ब्राह्मणलाई पानी पिलाउँथे ती सैनिकहरूले। सुदामाजी जब गेटमा आइपुग्नु भयो, द्वारपालले सोधे, हजुर को हुनुहुन्छ? एउटा ब्राह्मणलाई देखेर पहिले त ती द्वारपालले चरण स्पर्श गरे। तर हामी देख्छौँ कता कता सुदामालाई घचेडेको देख्छौँ। भगवान कृष्णको सैनिकलाई भगवानले कहिले पनि यस्तो सिकाउनु भएको छैन, ब्राह्मणको अपमान गर भनेर कहीँ पनि भगवानले सिकाउनु भएको छैन। यो भागवतमा कहीँ पनि छैन। अनि सुदामा गरिब थिए भनेर भागवतमा लेखेको पनि छैन। यिनी त श्रीदामा भनेको भगवान नामको धन छ भनेर भनिएको छ। यहाँ सुदामा आएका छन् गेटमा, द्वारपालले चरण स्पर्श गरे, पानी पिलाए अनि सोधे, तिम्रो नाम के हो ब्राह्मण, अनि कहाँबाट आएको, को हो भन्दाखेरि सुदामाले आफ्नो परिचय दिन लागे, मेरो नाम सुदामा हो। अनि तिमीहरूको जो भित्र राजा भएर बसेका थिए, जो राजा भएर बसेका छन् नि, ऊ त मेरो मित्र कृष्ण हो, म त उसलाई कृष्ण भनेर बोलाउँछु। यति गरिदेऊ, यति खबर गरिदेऊ कि उनी त सुदामा नाम गरेको तिम्रो बचपनको मित्र आएको छन् भनेर खबर गरिदेऊ, त्यति भए भइहाल्छ, मलाई भेट्न आउँछन् भनेर भन्नुभयो। ती सैनिक गएर भगवानलाई खबर गरिदिए। सैनिक आए भगवान भएको ठाउँमा, पत्र लिएर सैनिक आए भगवान भएको ठाउँमा। ती सैनिक आएर भगवानलाई भन्न लागे, हे भगवान, हे कृष्ण, बाहिर एकजना सुदामा नाम गरेको व्यक्ति आएका छन् अनि बचपनको मित्र हो भनेर भन्दैछन् भन्ने सुन्न साथ भगवान कृष्ण यस्तो कुदेर जानुभयो, यस्तो कुदेर जानुभयो सुदामालाई ल्याउनको लागि। बोले भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको।
जय हो, जय हो, जय हो।
यस्तो अङ्गमाल गर्नुभयो, यस्तो अङ्गमाल गरेर ल्याएर आफू बसेको आसनमा लगेर राख्नुभयो सुदामालाई। भगवान श्री कृष्णले आफू बसेको आसनमा राख्नुभयो। आसनमा राखेर अनि सुदामाको पाउहरू दबाउन लाग्नुभयो। हे सुदामा, हे सुदामा, तिम्रो पाउहरू यति हिँडेर आउँदा कति दुखेका होला नि भन्दै पाउहरू दबाउन लाग्नुभयो। अनि सुखदेवजीले भन्नुहुन्छ, कृष्णले धेरै बेरसम्म पाउ दबाइराख्नुभयो अनि आफ्ना अश्रुहरूले त्यो पाउ धुनुभयो सुदामाले, सुदामाको भगवानले आफ्ना आँखाका आँसुहरूले सुदामाको ती पाउहरू धुनुभयो। कोही एक दिन द्वारिका सहरमा ब्राह्मण सुदामा पुगे, आई कृष्णजीले सभा भवनमा हातमा समाई लगे। आफ्ना हिँडेर आउनुभयो भने भन्ने त जानिदिए।